मात्रै कुरा गर्ने हो भने म तपाईँहरूलाई के बताउन चाहन्छु भने आज यो क्षेत्रमा दुईवटा अत्यन्त महत्त्वपूर्ण सडक यो क्षेत्र भएर गुज्रिन्छन्। सिद्धार्थनगरबाट भैरवाबाट परासी भएर भुवै निस्कने, त्रिवेणी निस्कने एउटा हुलाकी सडक छ। तपाईँ देशका अरू भागहरूमा गएर हेर्नुहोस्, हुलाकी सडकको अवस्था के छ, कस्तो छ हुलाकी सडकको अवस्था, बन्दैछ कि बन्दै छैन कि, कहिले बनेर सकिन्छ कि के छ कि। तर यो हुलाकी सडक स्ट्यान्डर्डको सडक हाम्रो अग्रसरतामा छवि कामरेडहरूको, माधव कामरेडहरूको, कृष्णजीहरूको अग्रसरतामा हामीले त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूको, जनता समाजवादी पार्टीका साथीहरूको पनि भूमिका छ। उहाँहरूको सबैको अग्रसरतामा हामीले यो चाहिँ सडक निर्माण गरेका छौँ। त्यो चाहिँ वास्तवमा त्यो सडक अहिले तपाईँहरूले यसो हेर्नुभयो भनेदेखि मान्छेले पत्याइरहेको थिएन त्यो सडक बन्छ, यो एउटा औद्योगिक कोरिडोर बन्छ, देशका महत्त्वपूर्ण उद्योगहरू यो कोरिडोरमा आउँदैछन्। त्यहाँ हामी सरकारमा रहेको बेलामा, मन्त्रीको जिम्मेवारी सम्हालिरहेको बेलामा विभिन्न उद्योगहरूले हामीलाई चाहिँ यो चाहिँ अलि शक्तिशाली ट्रान्समिसन लाइनको व्यवस्था गर्नु पर्यो, हामी त्यहाँ धेरै ठुला उद्योगहरू लिएर जाँदैछौँ भनेर डेलिगेसन्सहरू आउने गरेको हामीले पाउँछौँ। त्यस कारणले त्यो क्षेत्र एउटा औद्योगिक कोरिडोरको रूपमा, औद्योगिक क्षेत्रको रूपमा विकास गर्दैछ। त्यसले चाहिँ रोजगारीका अवसरहरू सृजना गर्ने, त्यसले चाहिँ उत्पादन अभिवृद्धिमा योगदान गर्ने र त्यसले वास्तवमा यो जिल्लाको चाहिँ विकासको स्तरलाई माथि उठाउने काममा धेरै ठुलो योगदान गर्नेछ। यस रूपमा यो चाहिँ हुलाकी सडक, त्यो स्ट्यान्डर्डमा हुलाकी सडक निर्माण गर्ने कामको अगुवाई यही नेतृत्वले गरे।